आखिर हर्क साम्पाङ के चाहन्छन्? के कडा कानुन र थिति बिना स्थापित संस्कारहरू बदल्न सम्भव छ? धरानको सडकबाट ढुङ्गा बोक्दै उदाएका हर्क साम्पाङले नेपाली राजनीतिमा एउटा यस्तो संस्कार बसाल्न खोजिरहेका छन्। उनले परिकल्पना गरेको समाज एउटा श्रमजीवी, आत्मनिर्भर र चाकडीमुक्त समाज हो, जहाँ नागरिक राज्यको मुख नताकी आफै कोदालो बोकेर उठ्छन्। तर अर्कोतिर यो नयाँ संस्कारले कतै न कतै राज्यका कानुन, स्थापित प्रणाली र मर्यादालाई समेत चुनौती दिइरहेको छ। यदि यो संस्कार विधिको शासनभन्दा माथि जान खोज्यो भने यसले समाजलाई एउटा अराजक र विद्रोही दिशातिर धकेल्ने खतरा पनि उत्तिकै रहन्छ। आखिर उनको यो फरक कार्यशैलीभित्रका वास्तविक पाटाहरू के के हुन् त? आउनुहोस् आजको भिडियोमा बुदागत रूपमा चर्चा गरौँ। नम्बर 1, संसदमा प्रधानमन्त्रीको उपस्थिति र घेराबन्दी। संसदमा प्रधानमन्त्री नआएसम्म सदन चल्न नदिने उनको अडानले संसदीय लोकतन्त्रको एउटा सुन्दर पक्षलाई उजागर गर्छ। देशको कार्यकारी प्रमुख जनताका प्रतिनिधि बस्ने सर्वोच्च थलोप्रति उत्तरदायी हुनैपर्छ र संसदलाई उपेक्षा गर्न पाइँदैन भन्ने उनको आवाज सैद्धान्तिक रूपमा 100% सही छ। यसले ठूला नेताहरूमा रहेको पावरको घमण्डलाई तोड्न र संसदलाई बढी क्रियाशील बनाउन मद्दत पक्कै पुर्याउँछ। तर प्रधानमन्त्री हर्क साम्पाङ जस्तो एउटा क्षेत्रको सांसद मात्र नभएर सिङ्गो मुलुकको प्रशासनिक प्रमुख पनि हुन्। सिंहदरबारमा नीतिगत निर्णय, विदेशी कूटनीतिक नियोगहरूसँगको छलफल र मन्त्री परिषदका दैनिक कार्यहरूमा व्यस्त हुनु प्रधानमन्त्रीको बाध्यता हो। उनी फुर्सद निकालेर घुम्न नगएको अवस्थामा पनि प्रधानमन्त्री आउँदैनन् भने राजीनामा दिनुपर्छ भन्दै सधैँ संसद अवरुद्ध गर्नुले संसदीय समय र राज्यको ठूलो खर्च खेर मात्रै जान्छ, जसले जनताको अन्य महत्त्वपूर्ण कानुन बन्ने प्रक्रिया नै रोकिदिन्छ। नम्बर 2, सीमा रक्षा र सेना खटाउने अभिव्यक्ति। संसदको रोस्टममा उभिएर सीमा रक्षाको विषयमा कडा आवाज उठाउनु र देशको भूगोल मिचिँदा आक्रोश पोख्नुले उनको उच्च देशभक्ति र राष्ट्रियताप्रतिको संवेदनशीलतालाई देखाउँछ। आम नागरिकले मनमा गुम्साएर राखेको सीमाप्रतिको चिन्तालाई उनले संसदको राष्ट्रिय बहसको विषय बनाइदिएका छन्, जुन जनभावनाको कदर पनि हो। तर सेनाले के हेरेर बसेको छ, किन सीमामा जान सक्दैन भन्नु अन्तर्राष्ट्रिय कानुन र नेपालले आफ्नै सुरक्षा संयन्त्रको अज्ञानता हो। शान्तिकालमा सीमा सुरक्षाको पहिलो जिम्मेवारी सशस्त्र प्रहरी बल एपीएफको हुन्छ, सिधै सेना खटाउने होइन। छिमेकी देश भारतले पनि आफ्नो सेना इन्डियन आर्मी होइन, अर्धसैनिक बल एसएसबी खटाएको अवस्थामा नेपालले सिधै सेना अगाडि सार्दा कूटनीतिक रूपमा लडाइँको वातावरण पनि बन्न सक्छ, जसलाई सम्हाल्न हाम्रो अर्थतन्त्र र कूटनीतिले धान्न सक्दैन। नम्बर 3, कानुन निर्माण र ट्राफिक नियमको उल्लङ्घन। एउटा वैकल्पिक शक्ति र श्रम संस्कृति पार्टीको वरिष्ठ नेताका रूपमा उनले समाजमा व्याप्त भिआइपी कल्चरलाई समेत तोड्न खोजेका छन्। उनी आफूलाई अरू सांसद जस्तो गाडी, झन्डा र अङ्गरक्षकको तामझाममा राख्न चाहँदैनन्। बाइक कुदाएर जनताको माझमा जाने उनको यो सादगीपनले राजनीतिज्ञ र नागरिक बीचको दूरी मेटाउन खोजेको सकारात्मक सन्देश दिन्छ। यद्यपि एक हातले बाइक चलाउँदै भ्लग बनाउँदा दुर्घटना हुनु, 10 वर्षसम्म लाइसेन्स नवीकरण नगर्नु र प्रहरीले चिट काट्दा मलाई कसैले चिट काटेको होइन भन्दै भ्रम फैलाउनु घोर गैर जिम्मेवारीपन हो। लाइसेन्स भनेको सर्टिफिकेट हो, यसले जीवनभर काम गर्नुपर्छ भन्ने उनको कुतर्कले कानुनको उपहास गर्छ। आफै देशको नीति नियम बनाउने सर्वोच्च ठाउँमा बसेर म कानुन बनाउने मान्छे हुँ तर कानुन मान्दिनँ भन्ने आशयको व्यवहार देखाउँदा समाजमा हुने खाने र पहुँच हुनेले नियम मिचे पनि हुन्छ भन्ने निकै खराब र अराजक नजिर बस्न सक्छ। नम्बर 4, संसदीय भूमिका र धरानको उपेक्षा। संसदमा अरू 270 सांसदभन्दा बेग्लै र नयाँ खालका मागहरू राखेर उनले परम्परागत राजनीतिको सिन्डिकेटलाई चुनौती दिएका छन्। पुराना दलहरूले भागबण्डा र व्यक्तिगत स्वार्थका कुरा गरिरहँदा उनले राष्ट्रिय मुद्दा र प्रणाली सुधारका ठूला कुराहरू उठाएर आफूलाई एउटा फरक सोच भएको राष्ट्रिय नेताका रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छन्। तर सुनसरी क्षेत्र नम्बर 1 का जनताले उनलाई आफ्नो क्षेत्रको विकास, खानेपानीको दीर्घकालीन समाधान र स्थानीय समस्याहरू संसदमा प्रखर रूपमा उठाउनका लागि जिताएर पठाएका हुन्। जब उनी आफ्नो निर्वाचन क्षेत्र र धरानका स्थानीय मुद्दाहरूलाई थाती राखेर सधैँ सिंहदरबार र प्रधानमन्त्रीकै वरिपरि मात्र केन्द्रित हुन्छन्, तब उनलाई मत दिने रैथाने जनतामाझ हाम्रो जनप्रतिनिधिले हाम्रो दुःख बिर्सियो कि क्या हो भन्ने चरम निराशा र धोकाको भावना पैदा हुन जान्छ। हर्क साम्पाङका गल्ती, कमजोरी, सही वा गलतका भित्री पाटाहरूलाई एकछिन थाती राखेर हेर्ने हो भने उनी नेपाली राजनीतिको एउटा यस्तो टर्निङ पोइन्ट हुन् जसले पुरानो व्यवस्थाको निन्द्रा खलबलाइदिएका छन्। उनको उदयले समाजमा यस्तो सन्देश दिएको छ कि अब जनता पुराना नेताका पुराना आश्वासन सुन्न तयार छैनन्, उनीहरूलाई परिणाम चाहिन्छ। साम्पाङले बसाल्न खोजेको श्रम र आत्मनिर्भरताको संस्कृति नेपाल जस्तो परनिर्भर देशका लागि एउटा अमूल्य ओखती हो। तर विचार राम्रो भएर मात्रै पुग्दैन, त्यसलाई लागू गर्ने कूटनीतिक चातुर्य र कानुनी मर्यादा पनि उत्तिकै चाहिन्छ। आजको समाजलाई साम्पाङको कार्यशैली पचाउन गाह्रो हुनुको मुख्य कारण उनको सकारात्मक सोच होइन, बरु उनको त्यो सोचलाई प्रस्तुत गर्ने अराजक हठ र अहङ्कार हो।
आफै कानुन बनाउने विधायिकाको कुर्सीमा बसेपछि सडकको आन्दोलनकारी र संसदको कानुन निर्माताबीचको भिन्नता उनले बुझ्नै पर्छ। सडकमा ढुङ्गा बोक्नु र संसदमा नीति निर्माण गर्नु बिल्कुलै फरक विधा हुन्। त्यसैले क्रान्तिले व्यवस्था त बदल्न सक्छ, तर देश चलाउन त कानुन र थिति नै चाहिन्छ। साम्पाङले यदि आफ्नो बोलीमा थोरै संयमता, कानुनप्रति पूर्ण सम्मान र कूटनीतिक परिपक्वता थप्ने हो भने उनी साँच्चै नेपालको एउटा दूरदर्शी र ऐतिहासिक नेता बन्न सक्छन्। तर यदि उनले आफ्नो यो अराजक शैली, नियम कानुनलाई लत्याउने जिद्दी र म मात्रै सर्वज्ञानी हुँ भन्ने भ्रमलाई निरन्तरता दिइरहने हो भने उनी पनि समयको गतिसँगै आएका र बिलाएर गएका अन्य थुप्रै मौसमी नेताहरू जस्तै इतिहासको पानामा सीमित हुनेछन्। परिवर्तनका लागि जोस मात्र होइन, त्यसलाई टिकाउन होस र विधिको शासन अपरिहार्य छ। तपाईँलाई हर्क साम्पाङको कार्यशैली कस्तो लाग्छ कमेन्ट गर्नुहोला, साथै च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि बिदा दिनुहोस्।